नमस्कार, तपाईहरुलाई म आज ऋणबाट छिट्टै नै मुक्ति हुने एउटा यस्तो अचुक उपाय बताउँछु जुन तपाईले आफ्नो घरमै गर्न सक्नुहुन्छ। आजकाल ऋण नभएको कोही पनि छैन, तर ऋण तिर्न भने थोरै कसैले मात्र सकिरहेका छन् देशको परिस्थितिले गर्दा। अब एउटा यस्तो उपाय बताउँछु जुन तपाईले घरमा गर्न सक्नुहुन्छ। जुनै बार सुरु गर्दा नि हुन्छ, तर रेगुलर गर्नु होला है। जुनै बार, जस्तो आज भोलि पर्सि जहिले गर्दा नि हुन्छ। हजुरको घरको मुख्य ढोका हजुरहरूलाई थाहा हुन्छ, जुन मुख्य ढोका मेन डोर भनिन्छ, जुन मेन डोर जुन बाहिरको गेट होइन है, फलामको गेट होइन कि हजुरको घरको चाहिँ मेन इन्ट्रान्स मेन गेटको कुरा है। अब त्यो गेटमा चाहिँ यस्तो खालको इनर्जी हुन्छ कि त्यो इनर्जीले राहु र शनिलाई एकदम नियन्त्रणमा राखेको हुन्छ। त्यही भएर त त्यसलाई मेन डोरलाई वास्तुमय बनाउनु, त्यसमा चौखट हाल्नु आदि इत्यादि भनिन्छ होइन। त्यही भएर मेन डोरमा अब कुकुर डाइनो राखिन्छ, नागपास राखिन्छ, अनि मयुरको प्वाखहरू राखिन्छ नि होइन। यो किन राखिन्छ त भन्दा त्यसले राहु र शनिको नियन्त्रण गरेको हुन्छ। त्यहाँ यस्तो पोजिटिभ इनर्जी हुन्छ कि त्यो इनर्जीमा तपाईँहरूले केही माग्नुभयो भने त्यो पुरा हुनेछ। गर्न पर्यो के भन्दा हजुरहरू जब बाहिरबाट घरमा जानुहुन्छ, बाहिरबाट घर छिर्नुभन्दा अगाडि मेन ढोकाको, मूल ढोकाको अगाडि हजुरहरू यसरी उभिने। हजुरहरू उभिसकेपछि हजुरहरूले आफ्नो ऋणबाट मुक्ति हुने के छ त्यो आफ्नो इच्छा माग्ने। मेरो फलानु ब्याङ्कमा मेरो यति ऋण छ, यो चाहिँ चाँडै मलाई तिर्नको लागि बाटो बनाइदिनु होला आदि इत्यादि आफ्नो तरिकाले माग्ने। त्यसपछि दाहिने खुट्टा भित्र राखेर घरभित्र छिर्नु चाहिँ रेगुलर गर्नु होला। यसो भनिरहँदा हजुरहरूको अटोमेटिक ऋण तिरिने होइन, तर के हुन्छ हजुरहरूको यस्तो खालको आम्दानीको बाटो बन्छ या कुनै न कुनै रोकिएको बाटो खुल्छ जसले गर्दा हजुरहरूले त्यो ऋण सजिलै तिर्न सक्नुहुन्छ। तसर्थ यो उपाय गर्नुहोला, अत्यन्तै राम्रो उपाय हो। कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोला।